हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ मेरो भिडियो बल्ल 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 लाउन लागिरहेको छु धेरै दिनपछि। के कस्तो हुनेछ हेरिदिनु होला गाइजहरू, धन्यवाद। करेसाबारीतिर घुमघाम गर्दैछु गाइजहरू। आजको भिडियो के कस्तो हुनेछ। आमामा कत्रो कत्रो थुङ्गा फुलेको के हो, सयपत्री जति ए लाली गुराँस जस्तै फुलेको छ गाइजहरू। यस्तो दामी फुल्यो, यो सेतो, यो रातो फुलेको छ गाइजहरू। यस्तो राम्रो राम्रो फुलहरू। यो चाहिँ सेतो फुल हो, अरू चाहिँ रातो, थरी थरीको के के कलर छ, के के कलर छ। दामी फुलेको छ मेरो फुलहरू। काँक्रा टिपाइ हुँदैछ गाइजहरू। टिप्यो, त्यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ है। आज चाहिँ यो चाहिँ त्यहीको भक्तपुरे काँक्रा, यो चाहिँ क्यानाडाको काँक्राको डल्ले काँक्रा हो, बिउ राखेको। यता हुँदै पनि फल्दैछ अलिअलि डल्ला डुल्लीहरू। यो चाहिँ जापानको सुन्तला, यो चाहिँ गाँडै फलेछ, गाँडै फल्दो रहेछ, गाँड फलेछ अझै आधी झरेर मात्रै, नभए त यो धान्दैन थियो रहेछ बोटले। काँक्रो कुहेको त छैन रहेछ है। यस्तो राम्रो फल्दैछ मेरो काँक्रा चाहिँ गाइजहरू। दौडधुप गरिसक्यो गाइजहरू, अब चाहिँ घरतिर लाग्यो। पुरै अनुहार पसिनै पसिना। लाली गुराँस जत्रै फुलेछ हौ, रातै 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 लाली गुराँस जत्रै थुङ्गावाला फुलिरहेको छ, रातै गाइजहरू। यता हुँदै खोर्सानी फलेर यहाँ रातै गाँड फलिरहेको छ। खोर्सानी पनि झुप्पा झुप्पा छ है। फुल यस्तो राम्रो फुलेछ कि कति थुङ्गा भने 5 थुङ्गा, 10 थुङ्गा, कोपिला त कति हो कति छ अझै। यो चाहिँ सानो खालको, यो चाहिँ सानो खालको मजाको फुल्छ गाइजहरू। रातो, पहेँलो, पिङ्क, रातो पहेँलो, थरी थरीको फुल्ने। 10 थुङ्गा फुलेको छ यो चाहिँ।
अनि यहाँ खिनिँदैछ गाइजहरू, अनुहार रातो रातो कालो कालो बनाएर काँक्राहरू तर्लङ तुर्लुङ तर्लङ। मकै फुलेर ढकमक्क धान चमरायो गाइजहरू। कता घुमफिर छ है गाइजहरू, डुली डुलाइ वा भुङ्से नै हो गाइजहरू। कालो न कालो अनुहार निस्किने। अब त यो बिउ पाके जस्तो टिपेर राखिदिनु पर्यो। तर्लाङ तुर्लुङ काँक्राहरूको भिडियो। यो चाहिँ बिउ पाएको, अब टिपिदिनु पर्यो। काँक्रा टिपिँदैछ है गाइजहरू, काँक्रा टिपेर खाइन्छ। अब यी बाङ्गे बाङ्गे रहेछ यो चाहिँ, अनि एउटा चाहिँ बिउ पाकेको छ। मेरो मनी प्लान्ट चाहिँ यस्तो राम्रो भएर लामो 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 भएर गएको छ है। अब यहाँ बेर्दैछु, यहीँ बेरिदिनु पर्यो गाइजहरू। हिँड्ने है गाइजहरू, डुली डाङ डुली डुली गाङ गर्नु, डुली गाङ। हिजो नर्सरीमा देखेको थिएँ, कति राम्रो हो, राम्रो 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 यस्तो राम्रो। देवी नानीहरूको गाडी यहाँ छ, उठ्नु भएको छैन जस्तो छ। आज चाहिँ लुगा धुवाइ छ केटाकेटीको टनक्कै। आज बिहान घाम लागे जस्तो छ गाइजहरू। हेलो गाइजहरू, आज चाहिँ हामी मर्निङ वाक गर्दै गरेको भिडियो आउनेछ। बिहान गर्ने दिनभरि के के गरिन्छ, बिहान चाहिँ मर्निङ वाक, दिउँसो के के गरिन्छ, कहाँ कहाँ गइन्छ त्यही बनाउनेछौँ गाइजहरू। बाख्राको पाठापाठी गोठाला बोका खसी पुन्टुङ पुन्टुङहरू है, कति मजाको। गर्मी भयो एकदमै, खतरा गर्मी भयो गाइजहरू। पसिनाको धारा खलखल आएको छ। नस्पति फलेर लटरम्मै छ गाइजहरू यहाँ चाहिँ। ओ कत्रो कत्रो जम्बो खसीहरू हौ। जाने हो अब।
नस्पति फलेर लट्टरम्मै रहेछ त्यहाँ। यही रहेछ, घर बनाइसकेको छैन, घर पर्खेर बसिरहेको रहेछ मान्छे नभए नि। सब कुरा मेसिन क्वाँ गरिरहेको छ आज त। टोपी लाएर हिँड्दैन बुढा, झन् चिसो पस्छ, टाउको दुख्यो भन्छ टोपी नलाएर। अब पानी पनि कम भयो जस्तो लाग्यो मेरो विचारमा। पानी कम भयो अनि रुघाखोकी सुरु बनायो, भाइरस ज्वरो जस्तो छ। काँक्रा टिपिँदैछ गाइजहरू, हेर्नु ल, यस्तो राम्रो काँक्रा। काँक्रा फलै चाहिँ धेरैवटा नै यो चिप्लेकिरा बसेको छ कि त्यहाँ। अब यहाँनिर चाहिँ लोकल कुखुरा पकाइँदैछ गाइजहरू। जिरा ज्वानो मेथी पड्काएर अनि यहाँ सपहरू हालिन्छ, यस्तो हालिन्छ अनि पकाउन लागेको गाइजहरू। डढ्न लाग्यो। प्याज पनि मिठो हुन्छ, बेसार पनि झ्यास्स। यसरी पकाइन्छ गाइजहरू। यो चाहिँ के अरे चुल्हामा दाउरामा पकाएको चाहिँ एकदमै मिठो हुन्छ गाइजहरू, टेस्ट फरक हुन्छ। अनि त्यही भएर चाहिँ यसरी पकाइन्छ। आलु प्याज लगाएर चाहिँ आलु प्याजी बनाउन आँटेको। अलिक पिठो पो बढी भयो कि क्या हो भाइ?
भिडियो राख्न आँटेको।
आलु प्याजी बनाउन आँटेको गाइजहरू। अब आजको खाजा चाहिँ आज चाहिँ यस्तो खालको पकौडा छ है गाइजहरू। हाम्रो चाहिँ खाजा यस्तो छ आजको।
अनि को यो भनेर
हाम्रो कान्छा भाइ साइला, अर्को कुन भाइ पो तपाईँ चाहिँ भाइ? कान्छा नि हो, कान्छा भाइ, आमा, जेठा यहाँ हुनुहुन्छ है। भेला भएको छौँ हामी आज। आउनु भएको छ हाम्रो दाजुभाइ भाइहरू, जन्तर बाबुहरू, कान्छा भाइ, हाम्रो साइला भाइ। उहाँ चाहिँ के पो हजुर? भूगोल ए मासुर काका, मासुर काकाको छोरा कान्छा रहेछ उहाँ चाहिँ भाइ।
उनीहरूले हाम्रो के अरे यस्तो यस्तो फिल्म दाइहरू
गोपाल काका चाहिँ यस्तो घरहरू पेन्टिङ गर्ने काम गर्छ।
व्यवसाय चाहिँ त्यही पेन्टिङ काम गर्ने।
जेठा हो त्यो गोपाल। अनि अशोक काका चाहिँ टेम्पो कुदाउँछ। कति मजाको छ। पहिला दोकान गर्नुहुन्थ्यो, म मार्केटिङ गर्दाखेरि।
ड्रागन फ्रुट चाहिँ यत्रो यत्रो हुँदैछ गाइजहरू। अब पाक्ने बेला हुन आँटिसक्यो। कोही कोही चाहिँ यत्रो छ, कोही यत्रो कोपिला छ, कोही यत्रो कोपिला, कोही यत्रो कोपिला छ गाइजहरू। धमाधम कोपिला आउँदैछ यत्रो यत्रोहरू। कोही कोही ठुल्ठुलो, यसको चाहिँ जात यस्तो हुँदो रहेछ। कोही फल्दै गर्ने, कोही फुल्दै गर्ने, कोही पाक्दै गर्ने हुँदो रहेछ गाइजहरू। लहरे आँप, फर्सीहरू, कागतीहरू, धुप्पीहरू, आँप यत्रो हुँदैछ। मेरो आँप कहिले फल्छ अब यो। मकैहरू यत्रो भयो। 15-20वटै ड्रागन फ्रुटको कोपिलाहरूसँग लागेछ। अनि यहाँनिर चाहिँ यत्रो घर बनाइसकेको छ यहाँनिर कमलकुटीले। अनि यो चाहिँ रातो खालको ड्रागन फ्रुट एक झ्याङ, त्यहाँ दुई झ्याङ छ। अलिक टाढो टाढो भयो कि क्या हो। यो चाहिँ यसको नाम चाहिँ जुनेलो भन्छ। ल यहाँ पाकेको हो कि के पो भएको हो यो त। फल्न त थुप्रै फलेको छ, अलिक पाक्नु चाहिँ कम गरेछ। यसपालि चाहिँ यो पनि ड्रागन फ्रुट दुईवटा अडिएछ। म त हतपत अडिँदैन। सल्लाहको दाउरा बासा हो। घुमेर आइसक्यो गाइजहरू। हामी चाहिँ धेर नगर्नु अब, ज्वरो फुट्छ उसै त। अनि ज्वरो आइरहेको मान्छे धपेडी धेर गर्नु हुँदैन है, ज्वरो आउला झन्। आउनु आउनु। चाबी कहाँ खत्राक्क खसेछ अरे। अनि घाम त टिलिक्कै छ त हौ। सुन्तला खाने बेला हुन आँटिसक्यो गाइजहरू। लटरम्मै गन्यो भने यो 500 दाना त होला हौ यो रुखमा। आम्मामामा। अब काँक्रो टिपेर चाहिँ खानु पर्यो। बाङ्खुरे बाङ्खुरे। ए काँक्रा टिप्यो गाइजहरू, यस्तो बाङ्खुरे रहेछ। यो चाहिँ सिधा, यो चाहिँ काँक्रा फट्टट्टट्टट्ट फल्ने खालको रहेछ। ओइ ढुकुरले तर्सायो मलाई झन्डै। बाङ्खुरे काँक्रा टिपे क्या।
आजको घाम यस्तो कडा छ, लुगा धेरै धुवाइ भयो दुई घान गरेर। मन्ताजी चाहिँ लुगा सुकाउँदैछ त्यहाँ। यता मेरो फुल चाहिँ यस्तो छ है गाइजहरू। फुल पनि पानीले मरेर सबै पानी धेर हुन्छ, घरिघरि घाम धेर हुन्छ। आम्मामामा। मेरो यो तल साँच्ची यो खालि फुल अर्कै कलरको लिएको छु को, यहाँ लगाइदिनु पर्यो। यो जहिले तहिले फुलिरहने रहेछ बरु, यो ठिक रहेछ के फुल, यो फुल चाहिँ ठिक रहेछ बरु। मेरो चाहिँ यति राम्रो फुलेको छ यो मेरो मेन्डोभिला, मेन्डोभिला यो फुलको नाम चाहिँ, तर खासै सप्रिँदैन रहेछ हौ, के पुगेन यसलाई पनि, राम्रो भएन गाइजहरू। मेन्डोभिला यो चाहिँ अर्किड जम्बरी, यो चाहिँ अरू फुलहरू गाइजहरू, सिस्नु। मेरो यो लक्की बेम्बो यसलाई भित्र हुल्नु पर्ने, बाहिर कति राम्रो भएको छ। करेला इस्कुसहरूको घारी यत्रो छ है। अब चाहिँ अनि अलिकति यहाँ सयपत्री फुल रोप्नु बाँकी छ गाइजहरू। यो मेरो झिक्रे फुल पनि यत्रो ठुलो भयो, बबीले ल्याएको झिक्रे फुल भन्छु के हो पनि। चमेली फुल अस्ति एक लट झ्याप्पै फुल्यो, फेरि अब फुल्नलाई कोपिला रेडी भयो। र मल यति हालिदिएको थिएँ अस्ति, अनि बल्ल राम्रो भयो, फेरि मल हाल्ने। अनि यो धुपी यसलाई डस्यो कि क्या हो, यसलाई अलिकति यसलाई डिस्टर्ब गरे जस्तो छ। यो धुपी चाहिँ कस्तो राम्रो भएर आयो मेरो, आम्मामामा खतरा भएर आयो। यो चाहिँ यहाँदेखि यहाँ झरिसक्यो। यो मेरो बेगुनियालाई चाहिँ किरा परेर खत्तम गरिदिएछ। एउटाको त उनी गाना नै कुहेछ बुढा, पानी धेर भयो कि के है। अन्त नि यो तातो महिनामा त झन् सप्रिनु पर्ने, झन् मऱ्यो पो। मेरो स्नेक प्लान्ट त भुइँमा चाहिँ यत्रो राम्रो भयो, गमलामा नभएर यहाँ लगाइदिएको यत्रो ठुलो भएर आयो। यो मधेसमा मात्रै हुने हो यहाँ। अब तातो महिनामा त बढ्दैछ बा मर्ने हो, तनाव भइरहेको छ मलाई। यसलाई जोगाउने धेरै कोसिस गर्दैछु, दुई झ्याङ त मरिगयो, यस्तो तनाव भयो, दुई झ्याङ त मऱ्यो। रातो र सेतो पिङ्क छ, यो कुन कलर बाँचेको नि, अब फुलेपछि थाहा हुन्छ। मेरो फुलहरू ढकमक्क बारीभरि फुल्यो अब चाहिँ, ढकमक्क ढकमक्क। यिनीहरूको वरिपरि पनि ढकमक्क छ, कलर कलर ढकमक्क फुलिरहेछ मेरो फुल। यहाँ जुरेलीले गोड लगाएर बच्चा निकाल्न आँटेको रहेछ, देखेको पनि थिएन त, कागेले पो लगिदिएछ। यत्रो यहाँ गोडै तानेर ओर ल्याइदिएछ है। कस्तो खालको रहेछ, अलिक पर थियो रहेछ गोड, अनि अघि पो झुन्डिएर मामा कागको ढाडमै झुन्डिएर चरा त अनि मैले चाहिँ कराएर अनि बल्ल कागेको, नभएदेखि त हेर भने गुँडै त तानेर ओह्रालो ल्याइदिएछ, अन्डा पारेको थियो क्या पर। यस्तो खालको चरा रहेछ। अझै कागे खत्तम रहेछ कागे त। यहाँ लाग्छ कि बा झुम्मको छ। यहाँनिर कुलो कटाइँदैछ हाम्रो घर अगाडिदेखि, यहाँ पर परदेखि परको घरदेखि यहाँदेखि यसरी कटाएर कुलो लगिँदैछ बर्खामा। अब यहाँ तरकारी चाहिँ फर्सीको मुन्टा अनि यो आफ्नो गाउँघरको पिँडालुको चाहिँ गुबा बनाई टिपियो गाइजहरू, दामी हुन्छ। यसमा मिक्स गरेर पकाउने हो। स्याट अनि काँक्रा पनि टिप्नु पर्यो, एउटा काँक्रा चाहिँ खानु पर्यो भन्ने मलाई लागिरहेछ। यहाँ फर्सीको मुन्टा, यहाँ हेर्नुहोस् गाइजहरू, पिँडालुको यो गुभा मिठो हुँदो रहेछ। अनि यो फर्सीको मुन्टा अनि चिप्ले भेन्डी पनि छ यहाँभित्र त। यहाँ चाहिँ चिप्ले भेन्डी पनि चिल्लो खालको रहेछ। अनि एउटा चाहिँ बिउ राखेँ, एउटा टिपेँ। अनि यहाँ रायो साग पनि छ गाइजहरू। अनि यहाँ काँक्रा टिप्नु पऱ्यो पो, यो टिपौँ कि यो टिपौँ हौ काँक्रा, यो टिपौँ कि यो चाहिँ बिउ होस्। अनि यो अलिक छिपै, यो छिपिसक्यो टिपौँ है। यस्तो खतरा छ काँक्राहरू गाइज। वा हेर्नु कत्रो ठुलो ठुलो यो भक्तपुरे काँक्रा हो। यता छ, यता अझै छ, टन्नै छ यताभित्र खोटाङ्गे काँक्रा र उता धनकुटातिरको चाहिँ फलेन हौ, खोइ उतो खुम्रे लागिसक्यो के भयो। अब यहाँ फल्छ कि भनेको फल्दैन जस्तो छ, एउटा चिचिला छैन। अनि यताउति चाहिँ अब यी सुन्तलाहरू ढकमक्क, ती चाहिँ करेलाको बोट यस्तो राम्रो केले गिडाइदिइसकेछ हौ। ए आमो यी त कस्तो रहेछ है
होस् होस्।
त्यो मुन्टा, त्यसलाई डिस्टर्ब गरेको। अझै कम्पिटिसन भएर फलोस् न हो। कस्तो दामी फुलेछ मेरो फुल, कस्तो दामी फुलेछ गाइजहरू मेरो फुल त। अनि यो पनि अब यसकोमा अर्कै कलरको पनि ल्याएको छु मैले। आज चाहिँ मेरो भिडियो पोस्ट गर्नुपर्ने गाइजहरू, धेरै दिन भइसक्यो नगरेको, सन्चो नभएर धमै। हेलो गाइजहरू, आज चाहिँ म भिडियो पोस्ट गर्नु पर्यो भनेको, धेरै दिन भयो नगरेको, बिमारी छु हौ गाइजहरू, सन्चो भएन, अलिक रुगाखोकी लाग्यो, अनुहार पनि कालो कालो भएछ। अनि भिडियो पोस्ट नगरेको निकै दिन भइसक्यो है गाइजहरू। मकै, घिउ मकै ढकमक्क फुलिसक्यो, इस्कुस। यता चाहिँ मेरो फुलहरू ढकमक्क भएको छ। यता चाहिँ म यहाँ ब्यागको लागि चक्की बनाउँदैछु फुल। अनि अब यहाँ भिडियो चाहिँ एउटा सानो छोटो छोटो भिडियो हुने भएको छ गाइजहरू। त्यो राम्रो फुल हो यो, एउटामा मात्रै भयो, एउटै खालको ड्याम्मै गमलैभरि लाउनु पर्ने थियो। जिरेनियम लाएको, जिरेनियम राम्रो भएन, अब यही लाउनु पर्ने भयो।
धेरै फल्यो।
काँक्रा धेर फल है त, आम्मामा।
यहाँ पनि छ यो।
ए उहाँ डल्लेर चाहिँ माथि हो त नि टिप्नु।
यो काम छैन।
यसपालि त काँक्रा त कति धेरै खायो खायो, डल्ले काँक्रा छ नामै नाम डल्ले काँक्रा यसको भाइ।
यतापट्टि पनि खतरा छ।
ऊ त नि पाक्न लागिसकेको छ, त्यो नि टिपेको। यहाँ देखेको सर्प ऊ त्यो करे ऊ टिपे टेकेर बुढाले हौ त।
यता सुलुलुलु आएको देखेँ।
यहाँ त
ओह रुवाखोकीले सताएको छ। यसको नि बिरुवा जगाउनु
अन्डा त ती छ हौ।
के गर्नु? ए ओधारा बसेको देखेँ अघि मैले। यहाँ चाहिँ हाम्रो जुरेली चराले गोठ लगाएको छ यहाँनेरि। हिजो कागेले झन्डै खाइदियो, दुईवटा अन्डा छ। अनि यो फुलको रुखमा लगाएको छ। अनि यो चुवा फुलको बिरुवा नि यत्रो भयो, यस्तो दामी भएको छ फुल चाहिँ, सेतै सेतै फुल। यसको आधी काटेर यता पार्नु पऱ्यो। अनि यो चुवा फुललाई छोडिदिने हो। एकै ठाउँ रोपेर चुवा रह्यो, मेरो बर्बाद भयो। मेरो फुलहरू यो कस्तो राम्रो। दसैँ तिहारलाई जाँड पकाइँदैछ है गाईचरू। दसैँ तिहारलाई जाँड पकाउनु धमाधम छ। यी कोदोको जाँड, चारीमा म वासिम, यस्तो रातो न रातै बनाएर प्योर कोदोको जाँड पकाइँदैछ है गाईचरू। हेर्नु होला यी दसैँ तिहारलाई छिप्पाएर यस्तो रातै राम्रो देख्यो कोदोको पुरै प्योर कोदो फलेर यस्तो रातो भएको छ। अब चाहिँ भइसक्यो, सङ्लो पानी झर्नु थाल्यो। यो पट्टा कोदोको चाहिँ यस्तो राम्रो कोदोको जाँड पकाउनु तयारी। यो बदल म यहाँ मेरो बुढो म भएर जाँड पकाउँदैछु दसैँ तिहारलाई। रुघाले एकदम गाह्रो बनाएको छ गाईचहरू। भिडियो नहालेको नि एक हप्ता भयो, टाउको दुख्दैछ। आज जाँड पकाएन भने छिपिँदैन, अनि पकाउनु थालेको। जाँड तयारी भयो गाईचहरू, अब पाकिसक्यो। अब चाहिँ यस्तो मर्चा खाबै, यसलाई चाहिँ खाबै भनिन्छ यो चाहिँ। अब यो जाँड मर्चा मोलेर खतरा बनाउने हो। यस्तो फुल्दो रहेछ यो फुल पनि है। चाहिँ मर्चा मोल्नुलाई तयारी भयो गाईचहरू। मर्चा अनि यो दसैँ तिहारलाई वासिम तयारी हुँदैछ। प्योर कोदोको वासिम, मर्चा पनि यो प्योर खोटाङको हाम्रो पक्की कलेक्सन बहिनीहरूको बाटो लिएको मर्चा चाहिँ प्योर हाम्रो घरको खिरौँलेकै थियो, सबै बिग्री गएछ। चलाउँदा चलाउँदा सेलाउँछ। अब चानेको तिरा एकदम चानेको सिरामा मह भन्दा पनि चानेको तिर के भन्छ हाम्रो भाषामा, सिरामाको खुदो खुदो, सिरामा खुदो भन्दा पनि चानेको तिरा एकदम।
मिठो एकदम गुलियो हुनु, एकदम मिठो भएर उठ्नु। मेरो जाँड
मर्चा त धेर हुँदैन,
छिप्पिन्छ होला छिटो, चुराप्पै हुने हो कि मर्चा त।
धेर भयो भने त हुन्छ,
3 पाथीलाई त मैले 2 दाना हालिदिएँ, 2 दानाभन्दा धेर पऱ्यो क्या हो।
बढी हुन्छ नि, बढिन्छ बढिन्छ।
छिप्पिएर छिटो चुराप्प हुन्छ होला। होस्, अब यसरी गर्ने हो। तिहारको लागि जाँड पनि तयार भयो गाइजहरू। दसैँ टिका नलाए नि खान्ते पिन्ते गर्नु पर्यो। नरनातालाई जाँड छानेर माइलीहरूको त चाहि नै हाल्छ, मर्दा पर्दा न चाडबाडमा सबैमा चाहिन्छ हौ गाइजहरू। यो त पुरा सिप्ताएर चाहिँ यहाँ राखियो ब्ल्याङ्केटमा पोको पारेर यसरी छोप्नुपर्छ है। यसरी छोपेर राख्यो है वासिमलाई गाइजहरू। अब चाहिँ कस्तो हुने हो यो?
नानीलाई पोको पारेको हुन्छ, आमालाई पोको पारेको।
दामी मिठो हुन्छ अब। कस्तो राम्रो छ, तुर्लुङ तुर्लुङ, भोलि त्यो पर्सि त्यो निको सितो कानेको सितो यो काँदो माथि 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 गएर फलेको। हाम्रो खाजा चाहिँ चाउमिन आयुले बनाएको। कस्तो छ होला त? पिरो पिरो नुनिलो हुनु पर्यो अनि ट्याक्क टक्क हुनु पर्यो। दामी छ जस्तो छ। अब खाएर टेस्ट लिउँ। यो चाहिँ मेरो फुलको फेददेखि चाहिँ भिडियो लिँदैछु गाइजहरू। कस्तो देखिएको छ, राम्रै देखिएको जस्तो छ। यस्तो यस्तो पोसाकमा चाहिँ हिँड्दैछु म गाइजहरू। यस्तो छ पोसाक। आज चाहिँ छाउनी हस्पिटल गइँदैछ गाइजहरू। त्यहाँ पानी छ, लिएर आउनु है। हँ, पानी छ त्यहाँ। जताउनु नि गयो बेला पावर सावरहरू हेरिदिन्छ, एक दुई अक्षर चिनाउँछ। यो कति हो, यो ठुलो सानो छ कि छैन भन्छ। अनि आँखा जचाउनेहरू मेरो बुढा चाहिँ, मेरो चाहिँ रेगुलर औषधि खाएर आउने हो गाइजहरू। हेलो साथीहरू, हामी चाहिँ यहाँ आउँदैछ गाडी, अब एकछिनमा आइपुग्छ। यस्तो रुखको फेदमा बसिरहेको, यस्तो राम्रो सल्लो रुख छ। अझै 5 मिनट छ गाडी आउनु बाँकी। हामी यहाँ 5जना भइसक्यौँ गाडी कुर्ने।
छाउनी हस्पिटल मन्दिर, छाउनी हस्पिटलको मन्दिर हो यो चाहिँ। बल्ल पानी आउनु थाल्यो यता। जाँड उठिसक्यो गाइजहरू अब, अनि जाँड हाल्न आँटेको यहाँ। यो चाहिँ यहाँ ड्रम र बाल्टीमा हालेर राख्नु पर्यो। छिप्पिएर उठेर हाम्रो दिपक भाइ र कान्छो भाइ आउनु भएको छ यहाँ आमालाई भेटघाट गर्नु।
राम्रो भएन कि
बस्नु न तपाईँ पनि त्यहाँ, त्यहाँ बस्नु त तपाईँ पनि, म खिचिदिइहाल्छु फोटो।
यति ल
भयो।
भाउजूलाई अब जति बुढो हुन्छ त्यति भर्खरको देख्नु थालेँ मैले।
धन्यवाद धन्यवाद भाइ, धेरै धेरै। कहाँ पऱ्यो तपाईँहरू बस्ने? उहीँ हो होइन?
तर होला रे।
तरारै हो र?
अहिले चाहिँ म कपनतिरबाट आएको,
कपनमै बस्नुहुन्छ होइन र?
ए होइन,
ए
कपनबाट निक्लेको अस्तिको दिन। अब आज भक्तपुर जान्छु होला, घुमिरहेको छु कि म।
आज यतै बसौँ न त दुई भाइ
अहिले काम छ कि भाउजू, नत्र त बस्नुहुन्थ्यो।
के काम हो त्यो?
बसौँ बसौँ यतै, के काम,
मेरो त्यो मान्छेहरू, त्यो मेरो पैसा फसेको छ कि त्यो मान्छेहरू मैले हालिरहेको छु क्या, खोज्नु हालिरहेको छु।
दाजुभाइको घरतिर नि बस्ने त हो त।
अलिअलि लोकेसन पत्ता लगाएर चाहिँ भयो भने झाराझिरी बनाइहाल्नुपर्छ भन्ने कुरो बेचिसकेँ।
अनि पसल पनि बेचेछ भने
के पसल पो त्यो भाइको?
के
चिया पसल, दारु पसल।
ए ए ए ए चिया खाजा पसल
अनि उहाँहरू त कहाँ छ त हिराहरू सबै छोडिसक्यो।
अनि हाम्रै ज्वाइँसँग बिहा गरेको त हिरा नानीले।
ए कुन सिस्टर साँच्ची?
त्यही हाम्रो कान्छीको 1000 केजी उत्पादन भयो भनेर चाहिँ त्यहाँ हामीले अलिकति बुझियो,
आम्मामा,
हेऱ्यौँ होइन।
हेरियो।
तर साह्रो राम्रो आलु छ हौ त, मिठो छ जस्तो छ।
तर जस्तो त्यो नि
आलु अलिक सानो सानो फलेछ, ठुलो
सानो सानो भए पनि
जस्तो सुक्खा ठाउँमा
तपाईँको
मिठो छ होला हौ त आलु।
बाँझो
जन्ते ढुङ्गा गाउँपालिका कि कता हाम्रो जस्तै रोपेको चाहिँ त्यहाँ चाहिँ आलु लगभग लगभग सानो केटाकेटीहरूको टाउको जत्रो देखेको थिएँ मैले।
उता चाहिँ
कुन ठाउँमा अरे?
जन्ते ढुङ्गा गाउँपालिका कि कता
त्यो धेर ठुलो पनि
खरिदेले ठुलो लाँदैन अरे त,
खोटाङमै हो।
काम छैन हौ,
ठुलो लाँदैन अरे खरिदेले,
छ त धेर ठुल्ठुलो त।
तर त्यहाँको त ठिकै छ, हाम्रो त्यो फलेको त्यहाँ ठिकै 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 क्या
ठिक्कको लान्छ।
त्यहाँको चाहिँ
त्यतिकै।
आलु अब त्यो सानो सानोहरू बिउ राख्दा भइगयो,
ठिकैको हो, मैले पनि हेरेको।
मसिनो बिउलाई ठुलो जति उयसले
ठुलोहरू चाहिँ यसो
त्यो फर्को साल त
खाँदै उ गर्ने
ठुलो
मिठो होला, किनभने घमाइलो
भनेर।
ठुलो तपाईँको बिक्री भइसक्यो।
नघमाइलो पाटाको मिठो नमिठो होला।
अनि त्यहाँनिर त्यो आलु खाँदै ठिक छ।
काठमाडौँ मगाउनु पर्ने थियो अलिअलि त के, हामी दाजुभाइ खलकले पनि एक एक बोरा त हानिन्छ, धेरै पो छौँ त,
यहाँ त एक ट्रक त जान्छ पनि।
जान्छ तर लेब्रा नै चर्को होला।
जान्छ।
अब चाहिँ गाइजहरू यस्तो खालको ब्याग बनाउनु लागेको। अब पहिले यस्तो पहेँलो बनाउने, त्यहाँबाट यस्तो सेतो बनाउने, त्यहाँबाट यस्तो रातो बनाउने, अनि त्यहाँबाट यसलाई जोडेर ब्याग हुन्छ गाइजहरू। कस्तो राम्रो बनाउने छु, देखाउने छु म हजुरहरूलाई। पहिले पहेँलो, त्यहाँदेखि यस्तो सेतो अनि रातो बनाएर म ब्याग बनाएर देखाउने छु गाइजहरू, हेर्नु होला।
ब्याग जोड्न लागेको गाइजहरू अब चाहिँ मैले यहाँ तपाईँहरूलाई उ देखाएँ, अब यो जोडेर देखाउँछु है। अब यहाँनिर पुरै क्रुसले होइन सियैले जोडेर देखाउनु पर्यो भन्ने कुरा चाहिँ गरे हो साथीहरू। कस्तो हुने होला ब्याग चाहिँ, अनि सकेपछि पनि देखाउने छु हजुरहरूलाई के कस्तो हुनेछ। यो नभए यो दुईवटा दुईवटा नभएर चाहिँ यो के तिनवटा तिनवटा हो त, यो चारवटामा नहुने सिकाउन आउँछ
तर भुइँमा राखेर सजिलो हुन्छ।
गुरु बाबु। लु त त्यहाँ जोड्नु त तपाईँ पनि कतिको रहेछ नि लु त, त्यो बिग्रो भने सियोले गरेको त खोलिँदैन नि त, कुरुसले गरेको मात्रै खोलिन्छ फरर।
किन खोलिने?
खोलिँदैन सियोले गरेको त, बलियो सिला, बलियो नबलियो हुन्छ
तर यसरी त हेर्नुपर्ने होइन र। यो स्टेप यहाँ
भिडियो।
उहाँ चाहिँ गुरु है, मलाई सिकाउँदैछ यो भएन यसरी सिउने यसरी सिउने भनेर गुरु है उहाँ चाहिँ।
होइन, त्यहाँभन्दा हातमा भन्दा म तल सजिलो लाग्यो यसरी।
अब गुरु बा अनि त्यहाँदेखि एउटा सक्न आँटिसक्यो मेरो बुढाले, बुढा बुढी भएर अनि रुमाल बन्दो रहेछ, ए झोला बन्दो रहेछ भनेर।
होइन, त्यो हातमा चाहिँ घोच्छ र यहाँ चाहिँ घोच्दैन जस्तो लाग्यो कि यसरी चाहिँ।
यस्तो राम्रो जोइन हुँदो रहेछ त, भइगयो त।
ए होइन, ए त हातमा त अप्ठ्यारो भएन यो, कसरी भयो
डिजाइन देखियो होइन, बुनेको चाहिँ एउटा चाहिँ मैले यो सिएर हेरेँ, अब एउटा चाहिँ अर्को भन्छु।
त्यो चाहिँ नि यहाँ के अरे ल।
झोलाको चक्की चाहिँ जोडिसकेँ गाइजहरू मैले। अब यस्तो तरिकाले ट्याक्क यसरी जोड्ने हो, अनि त्यहाँदेखि ट्याक्क यहाँ जोड्ने हो। त्यहाँदेखि यस्तो भएर यहाँ झोला ब्याग हुन्छ यस्तो, अनि यहाँनिर जुइना बनाउने हो। अनि त्यहाँदेखि यस्तो हुन्छ गाइजहरू, झोला यस्तो हुन्छ। यो चाहिँ नयाँ डिजाइनको ब्याग भयो। कत्रो ठुलो पानी उब्ज्यो फुलचोकीमा। मेरो प्लान्टहरू यत्रो यत्रो भएको छ यहाँ गाइजहरू। आज चाहिँ म हिजो अस्ति चाहिँ अलिकति सन्चो पनि भएन, त्यही भएर भिडियो पनि बनाइएन है गाइजहरू। आज चाहिँ एउटा भिडियो बनाउँदैछु गाइजहरू, आफ्नै बारीतिरको छोटो छोटो छ अर्ग्यानिक भिडियो, के कस्तो हुनेछ हेरेर प्रतिक्रिया दिनुहोला गाइजहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। के कस्तो लाग्छ हजुरहरू हेरेर चाहिँ भनिदिनु होला, प्रतिक्रिया दिनुहोला गाइजहरू।